यो हो सुदूर चौलानी न्युज, हजुरहरूको समर्थन सदैव तपाईहरूको साथी। प्रधानमन्त्रीद्वारा आकस्मिक मन्त्रिपरिषद बैठक। प्रधानमन्त्रीले आज आकस्मिक मन्त्रिपरिषद बैठक बोलाउनु भएको छ। बैठकमा देशको वर्तमान राजनीतिक अवस्था, संसद्_अवरोध, आर्थिक स्थिति तथा समसामयिक विषयमा विस्तृत छलफल हुने बताइएको छ। संसद बैठक स्थगित, सहमति जुट्न सकेन। प्रमुख राजनीतिक दलहरूबीच सहमति नजुट्दा प्रतिनिधि सभा बैठक आज पनि स्थगित भएको छ। प्रतिपक्षी दलहरूले आफ्ना माग पूरा नभएसम्म संसद चल्न नदिने अडान कायम राखेका छन्। तराईका जिल्लामा बाक्लो हुस्सु। तराईका अधिकांश जिल्लामा बाक्लो हुस्सु लागेका कारण सवारी आवागमन प्रभावित भएको छ। प्रहरी प्रशासनले सवारी चालकहरूलाई सावधानी अपनाउन आग्रह गरेको छ। पश्चिम नेपालमा सामान्य भूकम्प। पश्चिम नेपालका केही जिल्लामा आज बिहान सामान्य भूकम्पको धक्का महसुस गरिएको छ। हालसम्म कुनै मानवीय वा भौतिक क्षतिको विवरण प्राप्त भएको छैन। नेपाल भारत सीमामा सुरक्षा कडाई। सीमावर्ती क्षेत्रमा अवैध आवतजावत रोक्न नेपाल भारत सीमामा सुरक्षा कडाई गरिएको छ। सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गरिएको छ। काठमाडौँमा वायु प्रदूषण बढ्यो। काठमाडौँ उपत्यकामा वायु प्रदूषणको मात्रा बढ्दै गएको छ। चिकित्सकहरूले बालबालिका, वृद्धवृद्धा र दीर्घरोगीलाई सतर्क रहन सुझाव दिएका छन्। विद्यालय पुनः सञ्चालन। चिसोका कारण बन्द गरिएका केही विद्यालय आजबाट पुनः सञ्चालनमा आएका छन्। स्थानीय तहले आवश्यक सावधानी अपनाएर पठनपाठन गर्न निर्देशन दिएको छ। सुनचाँदीको मूल्य। आज नेपाली बजारमा सुनको मूल्य स्थिर रहेको छ भने चाँदीको मूल्य सामान्य रूपमा बढेको छ। व्यवसायीहरूका अनुसार बजार सामान्य अवस्थामा रहेको छ। सेयर बजार ओह्रालो। आज नेप्से परिसूचक सामान्य अङ्कले घटेको छ। लगानीकर्ताहरू बजारप्रति सतर्क देखिएका छन्। कोशी प्रदेशमा चिसो बढ्दो। कोशी प्रदेशका पहाडी तथा हिमाली क्षेत्रमा चिसो बढ्दै गएको छ। चिसोका कारण दैनिक जनजीवन प्रभावित भएको छ। स्वास्थ्य मन्त्रालयको सतर्कता। स्वास्थ्य मन्त्रालयले जाडो मौसममा देखिने रुघाखोकी, ज्वरो लगायतका रोगबाट बच्न जनतालाई सतर्क रहन आग्रह गरेको छ। विशेष सुरक्षा चेक जाँच। नेपाल प्रहरीले राजधानी तथा मुख्य सहरहरूमा विशेष सुरक्षा चेक जाँच अभियान सञ्चालन गरेको छ। मल अभावले कृषक चिन्तित। कृषकहरूले मलको अभाव भएको गुनासो गरेका छन्। उनीहरूले समयमै मल उपलब्ध गराउन सरकारसँग माग गर। पर्यटन प्रवर्धन योजना। सरकारले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि नयाँ कार्यक्रम सार्वजनिक गरेको छ। राष्ट्रिय फुटबल टोलीको तयारी। आगामी अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि नेपाली राष्ट्रिय फुटबल टोलीले प्रशिक्षण तीव्र पारेको छ। हिमाली क्षेत्रमा हिमपात। हिमाली जिल्लाहरूमा हिमपात भइरहेको छ। हिमपातसँगै पर्यटकको चहलपहल बढेको छ। विकास योजनाको अनुगमन। स्थानीय तहका जनप्रतिनिधिहरूले विभिन्न विकास योजनाको स्थलगत अनुगमन गरेका छन्। सहकारी ठगी प्रकरण। सहकारी ठगी प्रकरणमा थप अनुसन्धान अघि बढाइएको छ। सम्बन्धित व्यक्तिहरूमाथि कडाई गरिने बताइएको छ। भ्रामक सूचना नफैलाउन आग्रह। सरकारले सामाजिक सञ्जालमा भ्रामक सूचना नफैलाउन सबैलाई आग्रह गरेको छ। मौसम पूर्वानुमान। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज देशका अधिकांश भागमा चिसो मौसम रहनेछ।